आज भु पु सैनिक एकता सङ्घ नेपाल नागार्जुन नगरपालिका वडा नम्बर 3 मा हामी रक्तदान कार्यक्रम गर्दैछौँ। सम्पूर्ण भु पु सैनिक आज रेड क्रसमा ब्लड डोनेसन गर्ने क्रममा हामी भु पु सैनिकको मिटिङ तथा डोनेसनमा एकैसाथ जम्मा भएका छौँ। यो चाहिँ नागार्जुन नगरपालिका 3 नम्बर वडा कार्यालय हो। यो यही प्राङ्गणमा आज ब्लडको बृहत रक्तदान कार्यक्रम भइरहेको छ। हाम्रो वडा नम्बर 3 कार्यालयमा यति रमाइलो कार्यक्रम भइरहेछ अहिले। नागार्जुन वडा नम्बर 3 बृहत रक्तदान कार्यक्रम भइरहेछ। भु पु सैनिक एकता सङ्घ नेपालद्वारा रेड क्रसलाई हामीले रगत दिने कार्यक्रम भइरहेछ। अनि यो चाहिँ एकदम आफ्नो इच्छाले भइरहेछ। यो नागार्जुन वडा नम्बर 3 हो। यो 3 नम्बर वडा कार्यालयमा यो काम भइरहेछ। हाम्रो यो एउटा आफ्नो क्षमताले धान्छ, आफ्नो शक्ति पुग्रा छ, रगत दिन मिल्छ भनेदेखि डोनेसन गर्न कोही पनि मान्छे आएर डोनेसन गर्न सक्नुहुन्छ। धन्यवाद। यो चाहिँ काठमाडौँको एउटा भित्तो, पश्चिमपट्टिको भित्तो हो। यो पहिलाको नागार्जुन नगरपालिका हुनुभन्दा पहिला चाहिँ इचङ्कु पहिलाको इचङ्कु नारायण गाविस, इचङ्कु गाविस हुँदाखेरि यो गाविस अफिसै हो। त्यसपछि अहिले नगरपालिका भएपछि नागार्जुन नगरपालिका 3 भएको हो। यसैमा हाम्रो सबै काम भु पु सैनिकको चाहिँ नि तलतिर हाम्रो अफिस, मासतिर चाहिँ यो भएको हुनाले हाम्रो कार्यक्रम प्राय यही नै हुन्छ। होइन, म अर्कोचोटि दिन्छु। कति? 1 पाउन्ड हो, 2 पाउन्ड? ए।
ए ब्लड दिँदाखेरि कुनै केही असजिलो अनुभव केही भएको छैन? खुसी लागेको छ नि? भेरी गुड, ह्याप्पी हुनुपर्छ।
भनेर उनीहरूलाई बोलाएर सबैलाई समेटेर ल्याएर यहाँनिर अब यहाँ संस्था भएको मान्छेमा उदय सर पनि आउँदैन।
देशमा बस्ने वातावरण नभएपछि सबै बच्चाहरूले दिन्थे होला, बाहिर गए के गर्ने? हजुर
होइन, त्यो भयो भने त्यो त रोक्न मिल्दैन।
भइरहेछ एकदम तीव्र गतिमा रेड क्रसको ब्लड दान गर्ने काम भइरहेछ र रमाइलो छ। सबै साथीहरू जम्मा भएको छौँ र सबै मान्छेहरूले दिन इच्छुक यसरी हुनुपर्छ। त्यो भयो भने आफ्नो भविष्यको लागि पनि योगदान हुन्छ। रेड क्रसमा आफ्नो ब्लड जम्मा भएको ब्लड ब्याङ्कमा पछि लिन पनि सजिलो हुन्छ। उमेर छँदैखेरि चाहिँ यो गर्नुपर्ने रहेछ क्या, गर्ने कुरा नै गरिरहेछौँ हामीले, त्यसमा खुसी लाग्छ मलाई। ब्लड दिएर आयो, के छ रियाडो ला त होइन नि? कर्सा पनि दिइसिन्छ ब्लड कि? ए रक्तदान गरिसकेपछि यो चाहिँ डाइटको लागि दिएको।
अनि त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँले हस्पिटलमै गएर दिनुभयो भने।
हार्दिक अनुरोध गर्दछु। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गढ कार्यदल निवासी सशस्त्र प्रहरी निरीक्षक शेखर कुमार जीसी सर इन्सपेक्टर साहबले आएर पाँचौँ पटक यो हाम्रोमा रक्तदान गर्नुभएको छ। सुखबहादुर विश्वकर्माज्यूले पहिलो हाम्रो सुखबहादुर सर कार्यदल निवासी प्रहरी जवान श्री हरिश बहादुर बोहराज्यूले पनि पहिलो पटक दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। पत्र लिनको लागि बाँकी भएका पछि गएर अनुदानबाट हाम्रो पारस विष्ट सर सचिव भइबक्सिन्छ। हामी यो अभियानमा छौँ, हाम्रो पारस विष्ट सर पनि आइबक्सिया छ।
आज रक्तदान कार्यक्रम चाहिँ अब करिब करिब अन्त्य अन्त्य अवस्थामा पुगेको छ। हाम्रो कोपिला लामिछानेले पनि आज रक्तदान गर्नुभयो यसमा र सबै दिने क्रम चाहिँ जारी छ। सबै भुपु प्रहरी बालवाला भुपु प्रहरीले पनि आएर दिएका छन् आज र भुपु सैनिकले पनि। हस्, यो पेज हेरिदिनु होला, म पेजमा राखिदिएको छु, सबैले सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्।
यो अभियानमा साथ दिनको लागि नेप्से म्यापबाट हेमलाल मल्ल सर पनि आउनु भएको छ। हाम्रो देवी प्रसाद आचार्य सर पनि आउनु भएको छ। यो अभियान हो, यहाँ यस्तै यहाँहरू सबैको साथ सहयोग सद्भाव र एउटा चाहिने रक्तदान जस्तो महाअभियान महादानमा सहभागी हुनु पनि ठुलो कुरो हो।
ब्लड चाहिएमा हामी दिन तयार छौँ। जय रेड क्रस, जय नगरपालिका, जय भुपु सङ्गठन। बाई।
सशस्त्र प्रहरी बलबाट।
धेरै धेरै धन्यवाद छ यो आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गर्नुहुने माउसे साहबलाई। अनि सङ्घबाट मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। मायाको चिनो प्राप्त गर्ने व्यक्तित्व हुनुहुन्छ लीलाबहादुर थापा मगरजी, अनुरोध गर्न चाहन्छु। यो सँगसँगै चन्द्र अधिकारी, सुरेन्द्र सापकोटा सरसा पनि यहाँ ठाउँ बस्ती अवश्य छ, जसमा पनि ठाउँ बस्तीको अवश्य छ यहाँ। यसरी नै यस संस्थाले सुम्पिएको जिम्मेवारीलाई आफ्नो कर्तव्य सम्झिएर आफूले मन मस्तिष्कको प्रयोगसहित यसको उत्थान।
भु पु सङ्घ एकता सङ्घ नेपालको यो रेड क्रसकै फोटाहरू ग्रुपिङमा फोटो भइरहेछ, भिडियो पनि भइरहेछ।